स्वतन्त्र उम्मेद्वार बालेन शाहका समर्थकहरूको यो भिड तपाईहरुले देख्न सक्नुहुन्छ। नाराबाजीका लागि उहाँहरू विजय उत्सवका लागि तयारी अवस्थामा हुनुहुन्छ। काठमाडौँको वडा नम्बर 15 मा भने एकीकृत समाजवादी पार्टीले विजय हासिल गरेको छ। बाँकी 18वटा वडामा नेपाली काङ्ग्रेस र 12वटामा नेकपा एमाले विजय हासिल गरेको छ। भर्खरै मात्र एकीकृत समाजवादी पार्टीले यहाँ विजय जुलुस गरेको थियो 15 नम्बर वडामा विजय हासिल गरेपछि र सत्ता गठबन्धन नेकपा एमाले र अहिलेको जुन समग्र चुनावी अवस्था हो त्यसको विषयमा कुरा गर्नका निमित्त यतिखेर हामीमाझ प्रतिनिधि सभा सांसद जीवनराम श्रेष्ठ हुनुहुन्छ। श्रेष्ठज्यू नमस्कार, स्वागत छ प्राइम लाइनको यहाँलाई।
हजुर नमस्कार।
समग्र नतिजालाई कसरी हेर्नु भएको छ? काठमाडौँ महानगरमै स्वतन्त्र उम्मेद्वारले बाजी मार्नु भएको छ, धरानको लोभलाग्दो उदाहरण छ, यो समग्रलाई कसरी हेर्नु भएको छ? तपाईँहरूप्रतिको वितृष्णा हो?
वितृष्णा भन्दाखेरि पनि यो अब नेपाली जनता चाहिँ नि धेरै सचेत भइसकेको भन्ने कुरा यसले देखाउँछ र अब राजनीतिक पार्टीहरूले पनि उम्मेदवारहरू दिँदाखेरि जनताको चाहना अनुसार छ कि छैन, जनताप्रति चाहिँ नि समर्पित व्यक्तिहरू हुन् कि होइनन् र कस्तो व्यक्तित्व हो भन्ने कुरालाई पनि विचार गर्नुपर्छ भन्ने कुरा यो अहिलेको परिणामहरूले चाहिँ नि देखाएको छ र एउटा राजनीतिक पार्टीहरूलाई एउटा शिक्षाको रूपमा यसले चाहिँ नि त्यो अवसर चाहिँ नि दिएको छ भन्ने नै मैले बुझ्छु।
तपाईँले 15 नम्बर वडाको विजय उत्सवमा मात्रै सहभागी होला भन्ने सोच्नु भएको थियो कि मेयर उपमेयर गठबन्धनको समग्र विजय उत्सव मनाउन पाइएला? के थियो चुनाव अघि?
होइन, डेफिनेटली त्यो त तपाईँको हामी समग्रतामै चाहिँ नि विजय उत्सव मनाउन पाइन्छ भन्ने नै आश गरेका हौँ, तर परिणाम त्यस्तो भएन। तर हामी चाहिँ नि गठबन्धन भने पनि यो काठमाडौँमा हाम्रो खासै चाहिँ नि गठबन्धन पनि हुन सकेन। हामी
राम्रोसँगले राम्रो तालमेल हुन सक्यो।
आफ्नो आफ्नो हिसाबले नै चाहिँ नि चुनावमा गयौँ। यो अहिले भर्खरै चाहिँ नि काठमाडौँका सबै वडाहरूमा हामी छुट्टै नै नेकपा एकीकृत समाजवादीले छुट्टै उम्मेदवारी दियौँ र हामी आफ्नै सक्रियतामा स्ट्रेन्थमा हामीले चाहिँ नि जनताको बिचमा गयौँ र यो वडामा हामीले विजय हासिल गऱ्यौँ र जनताले जुन साथ र समर्थन दिएको छ यो हाम्रो लागि ठुलो उत्साह चाहिँ नि हो।
नेताहरूले, शीर्ष तहका नेताहरूले गम्भीर समीक्षा हुन्छ चुनावको भन्नुभएको छ। यद्यपि पोखरा महानगर तपाईँहरूले बाजी मार्न सफल हुनुभयो, के छ यो गठबन्धन टिक्ला नटिक्ला, के होला अर्को चुनावसम्म?
अब यो केन्द्रीय गठबन्धनको कुरो भनेको एउटा विशेष परिस्थितिमा राष्ट्रिय आवश्यकताले यो गठबन्धन बनेको हो। यो निर्वाचनको गठबन्धन र यो अहिलेको गठबन्धनको चाहिँ नि एउटा फरक स्थितिहरू हुन् र तर पनि हामी यो गठबन्धनको विषयमा निर्वाचनको सन्दर्भमा पार्टीगत रूपमा पनि समीक्षा गर्छौँ र गठबन्धनको बिचमा पनि समीक्षा गर्छौँ र त्यसको निचोडको आधारमा हामी अगाडि बढ्छौँ। र जहाँसम्म तपाईँको यो हाम्रो केन्द्रीकृत गठबन्धन छ, यो एउटा विशेष परिस्थितिमा राष्ट्रिय आवश्यकताले बनेको गठबन्धन हो। आज पनि मुलुकमा जुन खालको एउटा चाहिँ नि प्रतिगमनको दिशामा लैजान चाहने शक्तिहरू त्यतिकै सक्रिय छन्, लोकतन्त्रलाई चाहिँ नि कमजोर बनाउन चाहने शक्तिहरू सक्रिय छन्। त्यसको चाहिँ नि विरुद्ध लोकतन्त्रको लागि, संविधानको रक्षाको लागि र राजनीतिक स्थिरताको लागि यो गठबन्धन आवश्यक छ। यसलाई हामी चाहिँ नि अगाडि बढाउँछौँ।
आवश्यक यसै गरी जान्छ भन्ने तपाईँको। तर नेताहरू चाहिँ बोल्न अलि हतार गर्दा रहेछन्। त्यसो भए शीर्ष तहका नेताहरू जसले नेतृत्व गरिरहनु भएको छ,
होइन, हामी यसमा चाहिँ नि रिभ्यू गर्छौँ। डेफिनेटली यो गठबन्धनको चाहिँ नि अहिलेको गतिविधिको बारेमा चुनावको सन्दर्भमा हामी पार्टीगत रूपमा पनि समीक्षा गर्छौँ, गठबन्धनको बिचमा पनि समीक्षा गर्छौँ र अगाडि बढ्छौँ। यसलाई अझ सुदृढ गर्ने ढङ्गबाट अगाडि बढ्छौँ।
अर्को चुनावसम्ममा टुट्दैन भन्ने हो,
यो अगाडि चाहिँ नि जान्छ।
अगाडि जान्छ, समीक्षा पनि हुन्छ, अगाडि पनि जान्छ। तर जुन गम्भीर समीक्षा गर्छौँ, सफल हुन सकेन आशयका अभिव्यक्तिहरू तपाईँका शीर्ष नेतृत्व तहबाट आएको थियो, त्यो चाहिँ अलि हतार भयो होइन, बचपना भयो होइन?
अब यो गठबन्धनको विषयमा समीक्षा गरिसकेपछि हामी एउटा निचोडमा पुग्छौँ र निश्चित रूपमा त्यहाँ कहाँ कहाँबाट कमी कमजोरीहरू भए, राम्रा पक्षहरू के भए, यो सबै कुरालाई चाहिँ नि लिएर एउटा शिक्षाको रूपमा पनि रहन्छ र गठबन्धनलाई सुदृढ गर्नको लागि त्यो एउटा चाहिँ नि आधारहरूमा हामी अगाडि बढ्छौँ।
कङ्ग्रेसले त चाहे एकीकृत नेकपा माओवादी केन्द्र होस्, चाहे एकीकृत समाजवादी पार्टी होस्, टेकोकै काम गर्यो भन्ने छ नि।
अब निश्चित रूपमा अब गठबन्धनको कारणले नेपाली काङ्ग्रेस आज पहिलो दल भएको छ र धेरैभन्दा धेरै फाइदा चाहिँ नि नेपाली काङ्ग्रेसलाई प्राप्त भएको छ।
काङ्ग्रेसलाई भयो र तपाईँहरूलाई पनि टेको दिने काम उसै त्यही पार्टीले गर्यो भन्ने छ।
अब हाम्रो आफ्नो भूमिका छ, यो कसैको टेकोको आधारमा होइन, हाम्रो कारणले उहाँहरू चाहिँ नि जुन विजय हासिल गरेको छ, पहिलो दल भएको छ, नेकपा माओवादी केन्द्रले पनि जुन खालको एउटा शक्ति आर्जन गरेको छ र हामीले त्यो तुलनामा हामीले साह्रै सामान्य खालका मात्र चाहिँ नि लाभ हामीले प्राप्त गरेका छौँ। जुन गठबन्धनको आधारमा तुलना गर्दाखेरि जुन लाभ हामीले प्राप्त गर्नुपर्ने हो, जुन भूमिका यो गठबन्धन बनाउनुको लागि, यो सरकार बनाउनुको लागि नेकपा एकीकृत समाजवादी पार्टीको रहेको छ, त्यो अनुसारको लाभ चाहिँ नि हामीले प्राप्त गर्न सकेनौँ। यसमा हामी समीक्षा गर्छौँ।
जे होस्, लाभ चाहिँ दुवैतर्फबाट भयो भनेको तपाईँहरूकाबाट उता, उताका तर्फबाट तपाईँहरूलाई होइन?
अब मात्रात्मक रूपमा चाहिँ नि फरक रहेको छ। हस् हस्, धन्यवाद।
हस्, धन्यवाद धन्यवाद धन्यवाद। दर्शकवृन्द, हामी जीवनराम श्रेष्ठ एकीकृत समाजवादी पार्टीका नेतासँग यतिखेर कुरा गरिरहेका थियौँ र यतिखेर तपाईँहरूले यहाँ काठमाडौँ महानगरपालिकाले जुन मेयरको लागि प्रतीक्षा गरिरहेको छ, काठमाडौँ महानगरपालिकामा बालेन शाह मेयरको रूपमा अब आइसक्नु भएको छ। औपचारिक घोषणा हुन मात्रै बाँकी छ, तर मेयरमा अब जित सुनिश्चित भइसकेको छ। उपमेयरमा पनि सुनिता डङ्गोलको जित सुनिश्चित भइसकेको छ, घोषणा हुन मात्रै बाँकी छ। बालेन शाहका समर्थक, तपाईँहरू बालेन शाहकै समर्थनमा होइन? के अपेक्षा गर्नुहुन्छ? अब चुनाव अघिको एउटा अवस्था थियो, अब चुनावपछि अर्को परिस्थिति बन्छ, बालेन शाहले कसरी काम गरून् भन्ने चाहनुहुन्छ?
उहाँले सबै क्षेत्रमा राम्रो गरेर मेन त यो काठमाडौँको फोहोरलाई चाहिँ कसरी मिलाएर राख्न सकिन्छ होइन, कसरी त्यसको व्यवस्थापन गर्न सकिन्छ त्यो गरोस् भन्ने चाहन्छु।
मुख्य भनेको फोहोर व्यवस्थापनमा ध्यान दिनु पर्यो होइन?
फोहोर व्यवस्थापन किनभने बार बार त्यो सडकको छेउमा चाहिँ फोहोरको थुप्रा चाहिँ हामी हेर्न चाहँदैनौँ, त्यसैले
काठमाडौँ हो कि फोहोर मान्डु छुटाउनै नसक्ने, मुक्ति पाउनु पर्यो हामीले।
छुट्याउनै गाह्रो छ। हजुर हो, त्यही छ।
हामी थप केही प्रतिक्रिया लिन्छौँ। दारी पाल्नु भएको छ, चस्मा अलि फरक छ है, कालै हो। के अपेक्षा गर्नुहुन्छ युवाहरूको, के अपेक्षा छ युवा नेतृत्वबाट? बालेन शाहको रूपमा मेयर पाएको छ काठमाडौँ महानगरपालिकाले,
अब काठमाडौँवासीहरूको त विभिन्न समस्याहरू छँदैछन् होइन, त्यसमा उहाँहरूको छुट्टै अपेक्षा छ। तर देशको युवा भएको हिसाबले चाहिँ देशमा नै चाहिँ यो राजनीतिक दल व्यवस्था होइन, यी विभिन्न किसिमका कुराहरूमा चाहिँ केही परिवर्तन आउँछ भन्ने आशाका साथ हामी पनि यहाँ चाहिँ यसो रमाइलो गर्न आएको।
रमाइलो गर्न आउनुभयो। कस्तो परिवर्तन आउन सक्छ यसले? अब त एक लेभलको परिवर्तन आयो, बालेन शाह हावाको भरमा आए, हावाको भरमा गए भन्ने नपरोस् भन्नका लागि के चाहिँ गरून् भन्ने चाहनुहुन्छ?
हजुर,
र स्वतन्त्र उम्मेदवारहरूलाई पनि त्यसले हौसला होस्, अर्का आगामी चुनावहरूमा पनि दलबाट जो दिक्क छन्, वाक्क छन्, जोसँग विकल्प छैन भनिन्थ्यो तर विकल्प हामी छौँ भन्नेहरूका लागि के चाहिँ गरिदिउँ भन्ने?
अब यस्तो छ, हामी खास हामीले परिवर्तन पहिलेदेखि नै चाहिरहेका हौँ, तर परिवर्तनको नाममा व्यवस्था मात्र परिवर्तन गरिराख्यौँ होइन, अवस्थालाई परिवर्तन गर्न सकेनौँ। त्यसकारण अवस्थामा परिवर्तन आउँछ र उनले ल्याउन सक्छन् भन्ने उनका विभिन्न एजेन्डा र रोडम्यापहरूले त्यो कुरा चाहिँ हामी केही बुझ्ने युवाहरूलाई चाहिँ त्यसले उत्प्रेरणा दिएको छ र त्यही अनुसार उनले काम गर्न सक्छन् भन्ने नै हाम्रो एउटा विश्वास हो।
हस्, धन्यवाद। दर्शकवृन्द, हामी केही थप प्रतिक्रियाहरू जोड्नेछौँ। यहाँ बालेन शाहको समर्थनमा ठुलो भिड अब बिस्तारै बिस्तारै जम्मा हुँदै गएको छ। बिहान सानो समूह थियो भने अहिले बढ्दै गएको छ। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ ठुलो सङ्ख्यामा आउनुभएको छ बालेन शाहको समर्थनमा, होइन त?
समर्थनमै हो,
उत्सवको मुडमा हुनुहुन्छ।
उत्सवको मुडमै छु। तर उत्सव चाहिँ त्यति बेला मनाइनेछ जब आउँदै गरेको मेयरले चाहिँ अहिले भइरहेको स्थितिलाई केही न केही रूपमा आमूल परिवर्तन ल्याउन सक्नुहुनेछ। अहिले त म अब अहिले नै उत्सव मनाउने स्थितिमा म छैन, किनभनेदेखि अहिले उत्सव मनायो भनेदेखि यो विजयलाई हामीले जस्टिफाई गर्न सक्दैनौँ। उत्सव त्यो दिन मनाइनेछ जुन दिन बालेन शाहले चाहिँ केही आमूल परिवर्तन ल्याउनु हुनेछ। अहिलेको जुन एक्जिस्टिङ अवस्था छ त्यसमा केही न केही परिवर्तन ल्याउनु हुनेछ र मान्छेका जनजीविकासँग जोडिएका जुन महानगरवासीहरू हुनुहुन्छ यहाँ पुरै सात प्रदेशबाटै प्रत्येक जिल्लाबाट आएर मान्छेहरू बस्नुभएको छ। ती मान्छेहरूको आमूल केही मान्छेहरूको त्यो दैनिक जीवनमा चाहिँ केही किसिमको आमूल परिवर्तनहरू, हामीलाई ठुल्ठुला कुराहरू चाहिएको छैन। हामीलाई बेलामा फोहोर उठ्थे भयो, खानेपानी राम्रोसँग पाए भयो, जुन सामान्य कुराहरू छन् ती सामान्य कुराहरूमा यदि उहाँले चाहिँ परिवर्तन ल्याउन सक्नुभयो भनेदेखि चाहिँ हामीले उत्सव मनाउनेछौँ। म चाहिँ यहाँ अहिले चाहिँ उहाँलाई जिम्मेवारी बोध गराउन पनि यहाँ उपस्थित भएको खासमा। धन्यवाद।
अत्यन्त राम्रो, तपाईँ सचेत समर्थक पनि भेटिनुभयो, तपाईँको नाम भनिदिनुहोस् न।
मेरो नाम अनिस कटवाल।
अनिसजी, विशेष गरेर हामीले अब एक चरण पार गऱ्यौँ, उहाँ विजयी हुनुभएछ। अब हामीले उहाँलाई अकाउन्टेबल, जिम्मेवार बनाउने, जवाफदेही बनाउनेतिर हाम्रो ध्यान जानु पर्यो, होइन?
अरू केही पनि भन्न पाइन्छ हजुर। त्यस्तै गरी यो चाहिँ एउटा बिम्बको रूपमा पनि मैले लिएको छु। जुन राजनीतिक दलहरूले चाहिँ ठुल्ठुला राजनीतिक दलहरूले आफू आफैमा उनीहरू के थियो भन्दाखेरि एमालेको विकल्प काङ्ग्रेस, काङ्ग्रेसको विकल्प एमाले या अरू दुईटाको विकल्प माओवादी।
वाक्क दिक्क भएको मान्छे फेरि फेरि तिनै दुईटा दल,
तर यो विकल्पको रूपमा मात्र, यो चाहिँ पेपरको रूपमा मात्र विकल्पको रूपमा सीमित हुनु भएन। यदि हिजोका दिनमा ठुला पार्टीहरू असफल हुँदाखेरि जुन किसिमको निराशा हुन्थ्यो नि हामीलाई, आज बालेन शाहहरू निराश भए, असफल भयो भनेदेखि निराशा चाहिँ हामीलाई चरम सीमामा नै पुग्छ।
ठुलो समूह निराश हुनेछ र स्वतन्त्रप्रति जुन किसिमको आकर्षण देखिएको छ त्यो विकर्षणमा रूपान्तरण हुनेछ यदि असफल भयो भने। स्वतन्त्र उम्मेदवारहरू चाहे बालेन शाह, चाहे हर्क साम्पाङको लोभ लाग्दो छ त्यो जित, होइन, क्याम्पेनिङ सबै थोक त्यो देखिने भयो, होइन?
त्यही त, उहाँहरूले चाहिँ अब चाहिँ यसबाट मात्तिनु पनि भएन, आत्तिनु पनि भएन र जुन किसिमको चाहिँ अब हामीले जुन यो व्यवस्थाभित्र रहेर जुन किसिमको क्रान्ति गर्न उहाँहरू सफल हुनुभएको छ, यो चाहिँ जारी रहोस् र यसको चाहिँ अब यसको सिग्निफिकेन्स जुन छ नि, यसको सिग्निफिकेन्स यहाँले चाहिँ यसको ठुलो लामो सिग्निफिकेन्स छ क्या।
त्यसलाई काम गरेर देखाउनु पर्यो।
यसले यदि स्वतन्त्रहरू सफल भयो भनेदेखि यसले आगामी दिनहरूमा पनि चेक एन्ड ब्यालेन्स गर्ने कामहरू जुन राजनीतिक दलहरू जुन छन् उनीहरूले पनि अब हामीले राम्रो काम गरेनौँ भने नगरेको खण्डमा हाम्रा विकल्पहरू तयार छन् भन्ने चाहिँ उहाँ यो देखाउन सकिन्छ।
विकल्प आउँछ भन्ने हुने भयो, त्यही भएर
त्यही भएर अब काम गरेर देखाउनु पऱ्यो र वास्तविक उत्सव चाहिँ हामीले त्यही दिन नै मनाउनेछौँ।
त्यसका लागि काम गरेर त्यसपछि मनाइन्छ, होइन? हस्, धन्यवाद, धन्यवाद। भन्नुहोस् छोटोमा,
नमस्कार हजुर, मेरो नाम होमराज पुरासानी, मेरो घर नुवाकोट। मलाई यो युवाको उदय भएको देखेर साह्रै खुसी लागेर म यहाँ सधैँ आइरहेको छु। म यहाँको भोटर पनि हुँ। अब यो
बालेन शाहलाई भोट गर्नुभयो?
भोट चाहिँ मैले गरिनँ, म चाहिँ तारकेश्वर 11मा परेँ। मेरो परिवारहरू चाहिँ छोराहरू बुहारीहरू बुहारी बस्छन्, उनीहरूले चाहिँ यतै गरे र म चाहिँ युवाको एउटा उदयलाई साह्रै खुसी लागेर म आएको। फेरि के को खुसी लाग्यो भन्नु होला, योभन्दा पहिलाकाले चाहिँ मैले जहाँ हेर्दा पनि गलतै गरेको देखेँ के। गाई बाछाहरू बिस्कुन हुन्छन् सडकमा, त्यो हेर्दैनन्। खोला नालामा लगेर फोहोर फालिएका छन्, त्यो पनि हेर्दैनन्। यो कोल्पु खोला हाँडिरह भन्ने जलेश्वर महादेव थानको म अध्यक्ष पनि हो। त्यो कोल्पु खोलामा लगेर फोहोर फालिएर अति भएर म चाहिँ नयाँ खोजीमा हिँडिरहेको बेलामा नयाँ खोजी नयाँ उम्मेदवार आउँदाखेरि म धेरै खुसी भएर म यहाँ आइरहेको छु।
हस्, धन्यवाद।
हस्।
दर्शकबिन, विभिन्न क्षेत्रबाट विभिन्न व्यक्तित्वहरू यहाँ आउनुभएको छ। यहाँसँग पनि छोटो कुरा गरौँ।
ए हस् हस्, हुन्छ, धन्यवाद छ।
कहाँबाट के का लागि आउनुभयो?
म चाहिँ चन्द्रगिरी नगरपालिकाको स्थायी बासिन्दा। मेरो चाहिँ अपाङ्ग, म चाहिँ अपाङ्ग सङ्घको अध्यक्ष। मेरो अफिस यही छ, यही हाम्रो भिरकुटीमा।
यहाँ भिरकुटी मण्डलतिर।
हजुर हजुर। अनि हामी चाहिँ अब यो बालेन शाहको उम्मेदवारी सुरुवाती चरणबाटै उहाँलाई चाहिँ हामीले समर्थन गरिरहेछौँ। उहाँको चाहिँ आज यो बधाई र्याली हुँदैन लाग्छ, मतदाताहरूलाई बधाई र्याली हो, त्यसको लागि चाहिँ म धन्यवाद चाहिँ एउटा र्यालीको लागि म सहभागी हुन आएको।
धन्यवाद, धन्यवाद,
अनि अब युवाहरू चाहिँ अब आउनुपर्छ। अब देशैभरिबाट बालेन शाह जस्ता, हर्क साम्पाङ राई जस्ता, त्यसपछि गएर त्यस्ता उम्मेदवारहरू आउनुपर्छ। किनकि राजनीतिक पार्टीहरूले जुन जनतामा एउटा निराशा पैदा गरेका छन्, गणतन्त्र आइसकेपछि अब परिवर्तन होला, विकास होला भनेको उहाँहरूले फेरि कहिले गठबन्धन गर्नुहुन्छ, कहिले फुट्नुहुन्छ, राजनीतिक मूल्यको राजनीति गर्नुहुन्न, होइन, संस्कारको राजनीति गर्नुहुन्न, किनकि अनुशासनको राजनीति गर्नुहुन्न र त्यसको विकल्पमा युवाले अब देश हाँक्नुपर्छ भन्ने यो एउटा अभियान हो। यो 3 करोड नेपालीहरूको लागि खुसीको कुरा हो।
धन्यवाद, धन्यवाद।
धन्यवाद।
उत्साह देखिन्छ दर्शकबिन, यहाँ जो समर्थन गर्नका निमित्त आउनुभएको छ उहाँहरूमा एक किसिमको उत्साह देखिन्छ। नमस्कार, कहाँबाट आउनुभयो?
म धादिङबाट।
धादिङबाट। यही र्यालीकै लागि हो?
हजुर,
किन त्यति टाढाबाट यहाँ आउनुभएको?
रमाइलो हेर्न आएको,
रमाइलो गर्न कि हेर्न?
हेर्न पनि गर्नु पनि खुसी लागेको छ।
खुसी लागिरहेछ? के होला जस्तो लागिराखेको छ बालेन शाहको विजयले?
खै अब अलिकति परिवर्तन आउँछ कि। 2007 सालदेखि अगाडि चलेको राणा शासन चलाए अहिलेका नेताले। गणतन्त्र भनेको गनाउने तन्त्र, लोक लुटतन्त्र, ठगतन्त्र होइन। अब एमसिसी पास नगर्नु भनेर जनताले खबर दिँदा दिँदै असुर ग्यास छरेर एमसिसी पास गरे। यो नेताले गरे, जनताले गरेको छैन।
सुधार हुन्छ भन्ने आशा लागेको छ?
अब यो एमसिसी खारेज गरेर हो हामीलाई अब सहयोग चाहिन्छ राष्ट्रको, अरू राष्ट्र अरू सहयोग माग्ने हो। एमसिसी खारेज हुनुपर्छ, यो सङ्घीय खारिज हुनुपर्छ, यो गणतन्त्र ढल्नुपर्छ।
हस् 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 हस्। हजुर पनि के धादिङबाटै हो?
होइन, कलङ्कीबाट आएको।
हजुर, ए कलङ्कीबाट। उत्साहित हुनुहुन्छ,
उत्साही छ, त्यसै भएर आएको।
धन्यवाद। दर्शकवृन्द, हामी यहाँहरूलाई यो उत्सवको माहौल, एउटा खुसियालीको माहौल छ। स्वतन्त्र उम्मेद्वार बालेन्द्र शाहको जित सुनिश्चित भएसँगै यहाँ उत्सवको माहौल तपाईँहरूले देख्न सक्नुहुन्छ। भृकुटी मण्डप अगाडिको यो दृश्य हो, राष्ट्रिय सभागृह। यो उत्सवको माहौल, बालेन शाहका समर्थकहरू यहाँ रमाइलो गरिरहेको यो दृश्य तपाईँले देख्न सक्नुहुन्छ। के छ, पुरै पुरै उत्सव महोत्सवको माहौल हो।
हजुर एकदम
कतिको उत्साहित?
एकदम। अब केही समय मात्र बाँकी छ, अब बालेन दाइले जितेपछि अब रमाइलो, त्यही त घोषणा मात्र हुन बाँकी छ, अब जितिसक्नु हो भनौँ।
जितिसक्नुभयो, घोषणा हुन बाँकी छ।
एकैछिन यता भन्दा पनि यता रमाइलोमा फोकस गर्न पाऊँ।
अब यहीँ देखिरहनु भएको छ प्रतिक्रियाहरू सबै
सबै यो उत्साहमा, यो
यही छ हजुर,
नाचगानमा सबै थोक प्रतिबिम्बित भइरहेको छ।
भइराखेको छ हजुर।
दर्शकवृन्द, यहाँ दर्शकवृन्द, एक किसिमले उत्सवको माहौल तपाईँले देख्न सक्नुहुन्छ भृकुटी मण्डप अगाडि, यो राष्ट्रिय सभागृहको बाहिर बालेनका समर्थकहरू। तर बालेन शाहलाई काम गर्न विजय हासिल गरे, तर काम गर्न त्यति सजिलो छैन। उनले नेकपा एमाले र नेपाली काङ्ग्रेससँग समन्वय गर्न सक्नुपर्नेछ, तालमेल गर्न सक्नुपर्नेछ, किनभने नगरसभाबाट निर्णयहरू, योजनाहरू पारित गराउनु पर्ने हुन्छ। त्यसका लागि समन्वयकारी उनको जुन क्षमता हो त्यो पनि प्रदर्शन हुनुपर्नेछ। काठमाडौँ महानगरलाई सुदृढ तुल्याउनका निमित्त जुन किसिमको स्वतन्त्र उम्मेद्वारप्रतिको यो आकर्षण छ, यसलाई निरन्तर पछिसम्म पनि दीर्घकालीन रूपमा कायम राख्नका निमित्त ठुलो सङ्ख्यामा रहेका युवाहरूले पनि त्यही कामना गरिरहेका छन् कि अब बालेन शाहको एउटा स्टेप पार भएको छ, यो एउटा चरण पार भएको छ र अब वास्तविक परीक्षाको घडी आएको छ। यो परीक्षामा पनि सफल भयो भने अन्य स्वतन्त्र उम्मेद्वारहरूका लागि पनि ढोका खुल्नेछ। हामी यहाँहरूलाई यो प्रदर्शनी मार्ग आसपासको र राष्ट्रिय सभागृह बाहिरको यो दृश्य यहाँलाई देखाइरहेका छौँ। काठमाडौँ महानगरको कुरा गर्दा अहिलेसम्ममा नेपाली काङ्ग्रेसले 18वटा वडाहरूमा विजय हासिल गरेको छ। 14 नम्बर वडाको मतगणना अहिले पनि जारी छ। एक ठाउँमा मात्रै मतगणना भइरहेको छ। एकदमै प्रतिस्पर्धात्मक भएकाले नेकपा एमालेका प्रतिनिधिहरूले भिन्न भिन्न ठाउँमा 2-3 ठाउँमा राखेर गणना गर्न स्वीकार गरेका छैनन्, सो प्रस्ताव स्वीकार गरेका छैनन्। त्यसैले एउटै ठाउँमा राखेर मतगणना गरिँदैछ। अन्य सबै वडाको अन्तिम मत परिणाम आइसकेको छ, जसअनुसार 18वटा वडाहरूमा नेपाली काङ्ग्रेस विजयी हुन सफल भएको छ भने 12वटा वडामा नेकपा एमाले विजय हासिल गरेको छ र एउटा वडामा 15 नम्बर वडामा एकीकृत समाजवादी पार्टीले विजय हासिल गरेको छ, प्यानलै सहित विजय हासिल गरेको छ 15 नम्बर वडामा एकीकृत समाजवादी पार्टीले। एकीकृत समाजवादी पार्टीका नेता जीवनराम श्रेष्ठसँग हामीले केही समय अगाडि कुरा पनि गरेका थियौँ। नमस्कार, उत्सवको माहौल छ होइन?
हजुर नमस्कार।
कहाँबाट आउनुभयो?
हजुर म मित्रनगरबाट।
मित्रनगरबाट।
हजुर
के आशा गर्नुहुन्छ? अब बालेन शाहको एक चरण पार भयो, अब कसरी काम गरून् भन्ने चाहनुहुन्छ?
बालेन शाहले त उहाँले भनिसक्नु भएको छ, मैले काठमाडौँलाई सानो कामबाट सुरु गरेर विकास गर्छु भनिसक्नु भएको छ।
विकास गर्नुहुन्छ। नेपाली काङ्ग्रेस र नेकपा एमालेसँग तालमेल गर्नुपर्नेछ, समन्वय गर्नुपर्नेछ। मेयर एक्लैले गर्न सक्दैनन्, त्यो समन्वय गर्नमा उहाँ सफल हुनुहोला के लाग्छ?
अब यसमा कसो हुन्छ भने उहाँ मेयर भइसक्नु भएको छ, उहाँले कार्ययोजना पहिलेदेखि पेश गरिसक्नु भएको छ, अरू पनि उहाँले योजना खाकाहरू बनाउनु भएको छ, त्यो अनुसार उहाँ सहकार्य गरेर काम अगाडि बढ्नुपर्ने हुन्छ। काम रोक्न मिल्दैन,
काम रोक्न मिल्दैन सबैले।
तर पार्टीको हिसाबमा जाँदा फेरि बर्बाद हुन्छ फेरि। त्यसो हुँदाखेरि यो कुरोलाई उहाँले मध्यनजर गरेर अगाडि लानुहुन्छ, लिड गर्नुहुन्छ, हामीलाई आशा छ।
धन्यवाद। दर्शक, हामी केही थप प्रतिक्रिया जोडिरहेका छौँ, यहाँको प्रतिक्रिया पनि लिउँ।
हजुर,
के अपेक्षा गर्नुहुन्छ, कसरी काम गरून् भन्ने चाहनुहुन्छ बालेन शाहले यहाँ काठमाडौँ महानगर बनाउनका निमित्त?
उहाँले काम राम्रै गर्नुहुन्छ, राम्रै गर्नुहुन्छ। उहाँको इमान्दारिता, देशले खोजेको योद्धा र उहाँ जस्तो र धरानका हर्क साम्पाङ जस्तो योद्धाहरू नेपालमा पहिला दुईटा जन्म भयो, यस्ता जन्मिएका त धेरै भइसके स्वतन्त्रहरू। तर यो देश आमूल परिवर्तन गर्नका लागि भनेको सङ्घीय गणतन्त्र धर्मनिरपेक्षमा रहेको नेपाल, यसले नेपाली जनताको हितमा छैन कि सङ्घीय गणतन्त्र गणतन्त्र भइसक्यो। यो देश परिवर्तन खोजेको हो। तर जस्तो बालेन शाहले काठमाडौँमा जसरी बालेन आज जितेर विजय र्याली गर्दैछौँ, त्यसरी काठमाडौँलाई हराभरा बनाएर स्वच्छ सुन्दर नगरी बनाउनको लागि उहाँ यहाँ जित्दै हुन्छ, सफल हुँदै हुन्छ।
सफल हुनुहुन्छ भन्ने छ।
तर एउटै कुरो के भने तपाईँको मिडियाबाट के भन्छु भने धेरै पत्रकारहरूले राम्रोको मात्रै आगो बलेको ताप्छ, नराम्रोको चाहिँ आगो ताप्दैन। जस्तो एक्जाम्पलको लागि तपाईँहरूले पनि राम्रो काम गर्ने मान्छेलाई राम्रो भन्नु पर्यो र नराम्रो काम गर्ने मान्छेलाई नराम्रो भन्ने परिपाटी तपाईँहरू पत्रकारबाट पनि छैन,
अनि बालेन शाहले काम गरेकै छैनन्, काम गर्न दिनुहोस्, राम्रो नराम्रो अब निगरानी गर्नुपर्छ, नराम्रोलाई नराम्रो भन्नुपर्छ। पत्रकारहरूले जे देख्छन् त्यही भन्छन् क्या, यो गुनासो गर्ने भन्दा नि। धन्यवाद तपाईँलाई कुराको लागि।
होइन? बाँकी नै छ। त्यो एउटा कुरो के हुँदो रहेछ भने नि
समयको सीमितताले गर्दा
होइन, ठिकै नै छ, तर तपाईँ हामी मिल्यौँ भने यो सबै फड्को मार्न सक्छौँ। तपाईँ हामी मिल्यौँ भने पैसा मात्रै खाएर मिडिया चलाएर हिँड्ने हो भने यो काम छैन। त्यसो भएर तपाईँहरूलाई ठुलो मिडियाहरूलाई के भन्न चाहन्छु भने ठुलो मिडियाहरूलाई पैसा आउँछ, सानो मिडियाहरूलाई पनि त्यसै गरी पैसा आउँछ, तर सत्य र तथ्य बाहिर ल्याउनुहोस्। यो कुरो मैले धेरै बुझेँ। तपाईँहरूको जस्तो ऋषि धमलाको हेऱ्यो, उहाँले उहाँ ठुल्ठुलो स्वरले चिच्याउनुहुन्छ, तर ठुलो पार्टीलाई मात्रै लिँदै हुनुहुन्छ।
होइन, त्यसरी बोल्नु हुँदैन। बालेन शाहको पक्षमा सबै मिडिया लागिराखेको छ। धन्यवाद तपाईँलाई। दर्शकबिन, सबै मिडियाले निरन्तर बालेन शाहलाई यो ठाउँमा पुर्याउनमा मिडियाको ठुलो हात छ भन्ने छ र हामीले पनि निरन्तर आवाज उठाइरहेका छौँ। भन्नुहोस्।
नमस्कार। सबभन्दा पहिला त हजुरको प्राइम टेलिभिजनलाई म धेरै धेरै धन्यवाद दिन्छु म, किनभने आज सबै देशभरि छरिएकालाई हजुरको टिभीले प्रसारण गरिरहेको छ। सबभन्दा पहिला त म के भन्छु भने बालेन दाई आज जुन काठमाडौँ महानगरपालिकाबाट आम निर्वाचनबाट आज विजय भएर विजय हर्षोल्लास तरिकाले उहाँ आज बाहिर निस्किँदै हुनुहुन्छ। हामी सबै नेपाली दाजुभाइ दिदीबहिनीहरू उहाँहरूलाई सत्कार स्वागत गर्न आतुर छौँ। र म के भन्छु भनेदेखि काठमाडौँको 32 वडा नगरवासीहरूलाई म धेरै धेरै धन्यवाद किन दिन चाहन्छु भने उहाँहरूले राम्रो मान्छे बालेन शाह जस्तो मान्छेलाई चाहिँ उहाँले भोट दिएर जिताएर ल्याउनु भयो। उहाँहरूलाई म मुरी मुरी धन्यवाद दिन चाहन्छु काठमाडौँवासीहरूलाई। हजुरको thank you sir, thank you.
हस्, धन्यवाद। दर्शक तपाईँ बोल्नुहुन्छ, बोल्नुहोस्।
नमस्कार, म टङ्कप्रसाद भण्डारी, म दोलखा हो। जुन अहिले यो राजधानीको हाम्रो जुन बालेन शाहको बारेमा जुन भइरहेको छ, यो भएको के भने 46 सालमा चाहिँ जुन पार्टीहरूले देश परिवर्तन गर्छु, जनतालाई सेवा दिन्छु भनेर जुन पार्टीहरू आउनुभयो, तर उहाँहरूले जनतालाई केही गर्न सक्नु भएन। उहाँको नातावाद परिवार र उहाँहरूको पार्टी मात्र चलाउने भएको हुनाले जनताले विकल्प खोजे। अब 75 जिल्लामा पार्टीप्रति विश्वास हराउँदै गएको छ र पार्टीहरूले जनताको प्रत्यक्ष काम गर्न नसकेर गाउँ गाउँमा केही छैन। पार्टी भनेको छ आफ्नो कार्यकर्तालाई पैसा खुवाएको छ, आफ्नो कार्यकर्ताहरू मात्रै गरेको छ, जनतालाई नभएको कारणले जनताले विकल्प खोजेका छन्। अब पार्टीप्रतिको विश्वास हराउँदै गएको प्रत्यक्ष काठमा राजधानीबाटै देखिन आएको छ। धन्यवाद।
हस्, धन्यवाद। दर्शकवृन्द, यहाँहरू यहाँ उत्सवको माहौल छ, नाचगान चलिरहेको छ। हामी केही त्यहाँका दृश्यहरू यहाँलाई एकचोटि फेरि देखाउँछौँ। यहाँ बालेन शाह विजयी हुँदै गर्दा औपचारिक घोषणा हुन अझै बाँकी नै छ। यहाँ नाचगानको माहौल छ, हामी त्यो माहौल यहाँहरूलाई प्रत्यक्ष रूपमा देखाइरहेका छौँ।
त्यस्तो छोरो पाउनेलाई।
दर्शकवृन्द, यो एउटा नाचगानमा रमाइलोमा रमाइरहेका बालेनका समर्थकहरू जो उत्सवको माहौलमा छन्, एउटा खुसियालीको क्षण, स्वतन्त्र उम्मेदवारी दिएर काठमाडौँ महानगरपालिकामा विजय हासिल गर्नु चान्चुने कुरा थिएन। कतिपयले बालेन शाह स्वतन्त्र उम्मेदवारमा उठ्दै गर्दा यिनी सामाजिक सञ्जालहरूमा मात्रै छाउँछन्, विदेशमा भएकाहरूले मात्रै समर्थन गरिरहेका छन्, भोटरहरू छैनन्, काठमाडौँ उपत्यका बाहिरकाहरूले बढी समर्थन गरिरहेका छन् भनेर भनिरहेका थिए। तर उनले विजय हासिल गरिसकेका छन्। दर्शकवृन्द, यहाँ कसरी अगाडि बढ्छ, घटनाक्रम कसरी अगाडि बढ्छ, बालेनका समर्थकहरूको उत्सवको यो रौनकहरू कसरी अगाडि बढ्छ र समग्रमा चुनावी नतिजाहरू कसरी, चुनावी परिणामहरू कसरी अगाडि बढ्छन्, यसतर्फ हामी निरन्तर आफ्नो नजर कायम नै राख्नेछौँ। अहिलेका लागि भने थप सूचना, समाचार र सन्देशका लागि यहाँहरूको ध्यान हाम्रो केन्द्रीय स्टुडियोतर्फ केन्द्रित गर्दछु।